नमस्कार, म टेक नारायण भट्टराई। टेलिभिजनमा सनसनीपूर्ण समाचार सामग्री पस्केर अलिअलि होइन निकै चर्चित कन्टेन्ट क्रिएटर बनेका थिए रवि लामिछाने। उनी आफै राजनीतिमा छिरेर चाख लाग्दा न्युज कन्टेन्ट दिन थालेपछि समाचार फाँटमा धेरैको धेरै नै इङ्गेजमेन्ट अर्थात् लगाव बढेको छ। चाहे ती समाचारदाता हुन् वा समाचारका उपभोक्ता हुन्, रवि लामिछाने जोडिएका घटना र खबरहरूमा निरन्तर र व्यापक चाख छ। अहिले त झन् चर्चाको उत्कर्षमै छन् गृहमन्त्री रवि लामिछाने। दर्शकवृन्द, गृहमन्त्री ओहदाबाट राजकाजको निर्वाहमुखी प्रारम्भिक ढाँचा ढर्रा देखाउन रासोपा सभापति रवि लामिछानेलाई राम्रै कागताली परेको छ। हो, कागताली। अनि निर्वाहमुखी किन भनेको भन्नुहोला, भन्दै सुन्दै जाँदा त्यो पनि खुल्नेछ। हो दर्शकवृन्द, सतहमा देखिएरै तैरिएका र निकै ढाडिएका गलिसकेका ठुला माछा कृष्णबहादुर महरालाई गृहमन्त्री बन्नासाथ रवि लामिछानेले प्रहरी लगाएर समातेका छन्। तर मानौँ या नमानौँ, यो ठुलो पौरख त हुँदै होइन, प्रारम्भिक र निर्वाहमुखी मात्रै हो यो। र अर्को कुरा, रवि लामिछानेको स्वभाव नै एकपछि अर्को करामत देखाउने खालको हो। यही टेलिभिजनमा पनि उनले थुप्रै सनसनीपूर्ण प्रस्तुतिहरू मार्फत निरन्तर जनमन लोभ्याएका हुन्। टेलिभिजनको सहकार्य, सङ्गत र अनुभवले पनि यो यथार्थ बताउनलाई बल दिएको छ कि आफ्नाप्रति ध्यानाकर्षण गर्न, जनचासोलाई पर्गेल्न र पछ्याउन रवि लामिछाने निकै माहिर छन्। त्यसैले उनको स्वभाव हेरेरै अनुमान लगाउन सकिन्छ कि गृहमन्त्रीको ओहदाबाट उनले लागे र पुगेसम्म अरू थुप्रै चाख लाग्दा प्रस्तुतिहरू पस्कनेछन्। यदि अघिल्ला पालामा जस्तो पद नै छाड्नुपर्ने स्थिति आइलागेन भने रवि रोकिनेवाला छैनन्। उनको भूमिका बदलिन सक्छ तर गति रोकिँदैन भन्ने तथ्य छोटो अवधिमै उनले दोहोर्याएर रोजेको सत्ता यात्राबाट पनि पुष्टि हुन्छ। दर्शकवृन्द, फेरि पनि दोहोर्याउँ कि परिबन्धले रवि लामिछानेलाई खुम्च्याएछ भने बेग्लै, नत्र उनी खुम्चिएर रहने मान्छे होइनन्, बरु परिबन्ध भत्काउने र छलाङ मार्ने नै मान्छे हुन् रवि लामिछाने। अनेकन व्यक्तिगत कैफियत र क्षति बोकेर पचाएरै भए पनि उनको गति भने तीव्र नै छ। रवि लामिछानेले टेलिभिजन कर्म छाडेर हस्याङ फस्याङमा नयाँ दल खोलेर एकाएक चुनाव सामना गरेर त्यही चुनावमा जसलाई रोक्ने र हराउने भनेका थिए उनै नेताहरूसँग दुई दुई पटक सत्ता साझेदारी समेत गरिवरी तिनै नेताले पाले हुर्काएका मातहतका नेतालाई उनीहरूकै टाङमुनिबाट थुतेर पक्राउ गर्ने तहमा उत्रनु, यो पनि त रवि लामिछानेको छलाङ नै त हो। तर पनि डामिएर, खुट्टिएर, ढाडिएर सतहमै प्रष्ट तैरिएका कृष्णबहादुर महरा जस्ता बासी माछा समात्नुलाई नै बाघै मारे जस्तो ठान्नु चाहिँ जरुरी छैन। भइदियो के भने यसअघिका मछुवारा माझी भनौँ, उनीहरू नै धर्मछाडा भएर पो त प्रचण्ड र नारायण काजी निस्किए र त महरा दलीय निगाह बस बचेका मात्रै हुन्। दलीय निगाहका कारणले माओवादी आफैका लागि न समात्न न छोड्न मिल्ने हालतका कृष्णबहादुर महरा प्रधानमन्त्री प्रचण्डकै परोक्ष मन्जुरीमा रासोपा सभापति रविको आदेशमा समातिनुलाई नै उत्पात उपलब्धि मानिहाल्नु पर्दैन। तैपनि एक थान ठुला माछा कारवाहीको दायरामा आउँदा जनजनबाट स्याबासी मिलिरहेको छ। उता आफ्नैलाई पनि नबक्सेको भनेर जस लिन प्रचण्ड र सकल माओवादी डफ्फा नै लाइनमा लागेको छ, आफ्नैलाई पनि नबक्सेको भनेर। महरा र उनी माफिक प्रवृत्तिलाई हुर्काउने, उपयोग गर्ने र बचाउने पनि उनी प्रचण्डहरू नै हुन् भन्ने जनतालाई राम्रै भेउ छ। माओवादीमा हुर्काइएका पात्र र प्रवृत्तिबारे जानकार मध्येका एक बाबुराम भट्टराईले पनि भनेका छन् कि आफैले पालेको खसी काटेर प्रचण्ड चोखिन खोजेका छन्, आफैले पालेको खसी काटेर। त्यसैले रवि र रासोपाले महरा पक्राउ उप जस खोज्नै पर्दैन अनि प्रचण्डले जति माथापच्ची गरे पनि महरा पक्राउको जस पाउनेवाला छैनन्। बरु अहिलेसम्म प्रचण्डहरूले नै महरालाई बचाइराखेको, रवि आएर मात्रै उनी पक्राउ परेको प्रश्न बुझाइ जनजनमा परेकै छ। त्यसैले महरालाई उनकै खातामा दाखिला चढाएरै भए पनि अर्को करामत देखाउन रवि लामिछाने अविचलित अघि बढ्नु पर्ने हुन्छ र उनी बढ्लान् पनि अपेक्षा गरौँ। रवि लामिछाने एकाध आत्मरतिमा रमाएर रोकिनेमा पर्दैनन्। एकपछि अर्को सनसनी वा आत्मरति उनको नसा समान बनेर आदतमै गढेको छ। त्यसैले आशा गरौँ कि आगामी दिनहरूमा पनि रवि लामिछानेले ध्यान खिच्ने अनेकन कर्तव्यहरू देखाउने नै छन्। जनआकर्षणमा उनी निरन्तर रहने नै छन्। सवाल मात्रै के हो भने गृहमन्त्री रविका कदम बस उपरी देखावा र तात्क्षणिक चर्चामै सीमित रहने हुन् वा केही गहन र दीर्घकालीन महत्त्वका नीतिगत एवं व्यावहारिक काम र परिणाम पनि देख्न पाइने हो? यो चाहिँ कौतूहलको मुख्य विषय छ। अनुसन्धान प्रतिवेदनमै डामिएका तर प्रचण्ड नारायण काजीले बचाइराखेका कृष्णबहादुर महरा पक्राउ पर्नु त बस औसत र फुच्चे घटनाक्रम न हो। रवि आफैले उधिनेको र परिणाम र फैसलामै यथोचित कारवाही यकिन भइसकेको यो मामला होइन। तैपनि जनताले गृहमन्त्री रवि लामिछानेलाई निकै हौस्याएका छन्, त्यसमा कुनै हानि पनि त छैन। रविलाई चाहिएकै हौसला, प्रचार र चलायमान दैनिकी हो। उनको यो लत वा भनौँ चाहना लोकहितमा काम आउँछ भने त गजबै हो। रवि आफ्नो टेलिभिजन कर्म मार्फत थुप्रैको काम आएका थिए। देश र जनतालाई अझ उचाइ र व्यापक मात्रामा उनी काम आएछन् भने त्यो धन्य नै हुनेछ। टेलिभिजनमा आफ्नै बुताले चर्चित कन्टेन्ट क्रिएटर बनेका रवि लामिछाने अहिले राजनीतिमा छिरेर आफ्नै बुताले सनसनीपूर्ण कन्टेन्ट दिन थालेपछि समाचार फाँटमा धेरैको धेरै नै इङ्गेजमेन्ट बढेको छ। चाहे ती समाचारदाता हामी जस्ता हुन् वा समाचारका उपभोक्ताहरू यहाँहरू दर्शकहरू हुन्। रविका समाचारमा अहिले व्यापक चाख र रेटिङ छ। दर्शक, अब निर्वाहमुखीवाला चर्चामा जाउँ। हो, तेज तरार चल्ता पूर्जा मैमत्त माछा त गहिरो तलमा मस्त मगन नै छन् यो देशमा। उधिने र अल्पत्र छाडिएका, उधिनिएका तर अल्पत्र छाडिएका काण्डहरूका काण्डकारीहरू ठुला माछाहरू नै हाइसञ्च छन्। उधिन्न बाँकी डामिन योग्य तर बचे बचाइएका काण्ड र काण्डकारीहरू त कति हो कति। प्रश्न अब के छ भने पुराना काण्डकारीहरूलाई कारवाही गर्न र नखुलेका एवं लुकाइएका काण्डहरू उधिन्न अनि दोषी र भ्रष्टहरूको मुखुन्डो उतार्न रवि लामिछानेको ताकत देखिएला त? बल्ल त्यसबाट तय हुनेछ कि रवि लामिछानेले साँच्चीकै गरी देखाए वा उनले पनि सकेनन्। कानै चिरेको स्थिति बन्ने कुराको निर्धारण त्यहाँबाट हुनेछ। महरा प्रजातिका गतिछाडा ढाडिएका सतहमै तैरिएका ठुला माछा त देश र जनताका लागि खासै पर्याप्त र स्वादिष्ट लागेका छैनन्। महरा त चटनीको पनि अंश हुन्छ नि, त्यो पित्तको भन्छ त्यसलाई, त्यो स्वादै नभेटिने अंश पित्तको सरह मात्रै हुन् महरा। स्वयं रवि र रासोपाका लागि पनि यो बस निर्वाहमुखी माछा खेती हो। रासोपाको आत्मनिर्भर हुने बाटो र यात्रा त सिङ्गो बाँकी नै छ। रासोपा र सभापति रविको तैराव क्षमता उप व्यापक निन्दा वा प्रशंसा गर्ने अहिले नै बेला भइसकेको छैन। सुशासनको प्रत्याभूति फगत एकाध काण्डकारी पक्राउ गर्दैमा भइहाल्ने मामला होइन। सुशासन अन्तर्यमा गहनतम काम गर्न र परिणाममै प्रत्याभूत गराउन सकेको खण्डमा मात्रै रासोपा र रविका लागि मिसन 84 फलीभूत हुनेछ। अन्यथा नो not अगेनको निशाना आफैतिर पनि सोझिन सक्छ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने स्वयं र अरू धेरैलाई लागेको छ कि माओवादीका महरा र दिपेश पुन पक्राउ पर्नु नै बवाल आरम्भ हो भनेर। तर याद दिलाउँ कि यस्ता बवाल आरम्भ धेरैले रचे र आफैले मासेर निस्किए। ताजा उदाहरण हुन् नारायण काजी श्रेष्ठ। एकपटक सम्झौँ त, अस्तिको त मात्र कुरा हो कि बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाझीसम्मका एकाध ठुला माछा त यस अघिको प्रचण्ड सरकारमै पनि त पक्राउ परेकै हुन्।
नारायण काजी स्वयंले त आत्मरति मान्ने नै भए, अरू धेरैले समेत बबाल आरम्भ भनेर अलि अस्ति त हो कि क्याकन वाहवाही योग्य प्रारम्भ ठानेको। त्यसकै आडमा प्रधानमन्त्री प्रचण्डले सुशासनको डङ्का पिटेका होइनन्, स्मरणमै छ। त्यो कालक्रम पछि आएर कसरी स्खलित भएर गयो हामी जानकार छौँ। रवि लामिछानेले अहिले बस बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ पर्दाताकाको स्थिति समेत रचिसकेका छैनन्। त्यो झन बढी चाखलाग्दो मामला थियो, त्यो रहस्यमयी मामला थियो, रहस्य उद्घाटन भएको मामला थियो, एक्सक्लुसिभ प्रकारको थियो। तर यो त बासी बासी प्रकारको। रवि लामिछाने गृहमन्त्री बनेको समय पनि त फेरि ज्यादा भइसकेको छैन। तर पनि ख्यालमा लिनुपर्ने कुरा के छ भने रवि लामिछानेका प्रति अतिरिक्त चासो भएका कारण उनका औसत कदमले पनि अतिरिक्त प्रचार पाउँछ। रविले नारायण काजी श्रेष्ठको आरम्भ होइन, अन्त्यको रक्षात्मक र दयनीय स्थितिबारे ख्याल राखुन्। अर्को एक थान नारायण काजी बनेर रवि पनि मैदानबाट मुर्झाएर निस्किएको दिन देख्न नपरोस् भन्ने जनजनको सदिच्छा छ। त्यसैले यो आरम्भको महरा पक्राउवाला फुच्चे भुलभुलैयामै आत्मरति लिनु जरुरी छैन। त्योभन्दा निकै अघि बढ्न नसके रविहरू पनि सत्ताभोगमै खुम्चिएको र हाराहारा बनेर मुर्झाएको चमक गुमाएको स्थितिमा पुग्ने सम्भावना उत्तिकै छ। सुरुमा मच्चिने र पछि थच्चिनेहरू वा भनौँ आफैले आफ्ना पाइला मेट्नेहरू धेरै आए र गए। ती मान्छे र तिनका डोबहरू दुवै मेटिए। त्यसैले अहिले नै रवि लामिछानेलाई स्टन्ट देखाएको भनेर होच्याउन वा क्या बात भनेर उक्साउन जरुरी छैन। दीर्घकालीन महत्त्व र हितका काम र परिणाममा पनि रासोपा रवि लामिछाने केन्द्रित बनुन्। फर्की फर्की फेरि पनि भन्दैछौँ कि महरा पक्राउ त हालका लागि बस निर्वाहमुखी र औसत मामला न हो। यसले देश र जनताको त कुरै छाड्नुहोस्, स्वयं रासोपा र रवि लामिछानेहरूकै 2-4 महिना जीविका पनि चल्ने स्थिति बन्दैन, हम्मे हुन्छ। 2-4 महिनाको पनि यो जीविका चल्ने स्थिति अथवा घटनाक्रम छैन। रासोपाको राजकाजको ढाँचा हेर्न जाँच्न समय प्रारम्भ मात्रै त भएको छ। आशा गरौँ कि पदमा रहेसम्म सभापति रवि र रासोपाका मन्त्रीहरूले निर्वाहमुखी एवं बस जीविका मात्रै होइन, अनि भकारी नै भर्ने हुटुटी मात्रै पनि होइन, परिणाम नै देखाउने स्थिति बनोस्। बस रवि गृहमन्त्रीको पदमा रहिरहनु पर्यो। रासोपाले सरकारमा निश्चित कामकाजी अवधि खपत पनि त गर्नु पर्यो। त्यो नसिब मिल्ला वा नाइ, अनि गठबन्धन सरकारका आफ्नै सीमितता रहने अर्को पाटो पनि छँदैछ। सङ्ख्या आफ्नो निश्चित छ, सत्तामा रहनका लागि सङ्ख्याको त्यहाँ आवश्यकता पर्छ आफ्नो अनुसारको काम गर्नका लागि। जे होस्, पदमा रहेपछि अतिरिक्त भार त आइलाग्छ नै। प्रतिपक्षमा हुँदा हाइसञ्चको स्थिति जस्तो थियो, सत्तामा आइसकेपछि रविमाथि वज्र पर्न सुरु भएको छ। आफ्नै पदको भारले थिचेर रवि लामिछानेलाई पुनः सत्ताच्युत गर्ने प्रयत्न फेरि चर्किएको छ। हाल काङ्ग्रेसले त्यसको अगुवाई गरिरहेको छ, यसअघि माओवादीले गरेको थियो। रवि लामिछानेमाथि ओली र प्रचण्डको पनि लगाम लाग्ने त निश्चित नै छ। गठबन्धन सत्ताका आफ्नै सीमा र परिबन्धहरू छन्, त्यसैले त रविको गति र स्थिति निकै अनिश्चित छ। दर्शकवृन्द, प्रश्न चिनिएका महरा पक्राउ पर्दैमा नचिनिएका तर उनी जस्तै पक्राउ योग्य भ्रष्टहरूलाई कुनै सुर्ता हुने छैन। त्यसैले भ्रष्ट तर अप्रष्टहरू नै पक्राउ पर्ने स्थिति बन्नु पर्यो। त्यो भ्रष्ट तर अप्रष्टहरू पनि पक्राउ पर्दाको दिन रासोपा र रवि लामिछानेको छवि अझ गाढा र असरदार हुनेछ। भ्रष्टहरूको गोलामा खैला बैला मच्चिनेछ। बस महरा पक्राउ मात्रैले ज्यादा केही हुनेवाला छैन। जनप्रतिनिधि र राष्ट्र सेवकको खोल ओढेर देश र जनतामाथि गद्दारी गर्नेहरूको हालका मितिसम्म रौँ पनि हल्लिएको छैन। उनीहरूको गोलामा अगुल्टो झोस्न ताकत देखिएला वा नै, त्यो अब हेर्नु छ। पेशेवर भ्रष्ट र अपराधीले यति बेला गृहमन्त्री रवि लामिछानेलाई बडा चाखपूर्वक हेर्दै त होलान्, तर डराइहाल्नुपर्ने स्थिति छैन भनेर उनीहरू ढुक्क नै छन्, कम्फर्ट जोनमै महसुस गरिरहेका छन्।
त्यसैले जरा जरामा पुगेर भ्रष्टहरूको खाल उतार्ने तहमा दृढ उत्रिन रासोपा र रवि लामिछानेको सामर्थ्य अहिले परीक्षामा छ। भ्रष्टाचारसँग साँच्चीकै लड्नका लागि फगत नयाँ दल र नेता युवा नयाँ भएर मात्रै वा हुटुटी र मनको कल्पना मात्रै काफी हुने छैन। नैतिक बल एवं सत्ताको गणितीय कोरम पनि आवश्यक हुन्छ। हालका लागि त्यो दुर्लभ जस्तै छ। त्यसैले महराले पनि बालकृष्ण खाँड सरह अदालती चक्कर काटेर छुट्टी पाउने स्थिति नबन्ला भन्न सकिँदैन। यहाँनिर विचारणीय प्रश्न यो छ कि बस यति फुच्चे विषय हो कि भ्रष्टाचार विरुद्धको लडाईँ, महरा पक्राउ परे क्याकन ल हामी सुशासन स्थापित। अस्ति प्रचण्डले दुई चारजना त्यो पनि परिस्थितिजन्य खास दबावका कारणले नेताहरू पक्राउ पर्दा सुशासनको डङ्का पिटेको हामीलाई थाहै छ। त्यसैले भ्रष्टाचार विरुद्धको लडाईँ यति फुच्चे, यति तल्लोको स्तरको विषय होइन। हालका लागि निर्वाहमुखी मात्रैमा अड्केको माछा खेती जुन दिन आत्मनिर्भरको तहमा उभिन्छ त्यो दिन देश र जनताले खुसियाली मनाउनु राम्रो हुनेछ। हालका लागि दलीय आत्मरतिलाई नै राष्ट्रियकरण गर्नु हतारो र लहडीपना हुनेछ। त्यसैले उम्लनु र पोखिनु पहिले नै धैर्यवान बनौँ, निन्दा वा प्रशंसाको आगो नदन्काउँ, बरु अहिलेलाई जाउँ व्यावसायिक अन्तरालमा। पुनः स्वागत छ रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने। उनका काम कारबाही उप अहिले जनचासो खिचिएको छ, हामी त्यसलाई विषय बनाएका छौँ। दर्शक, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने तहमै उत्रिएर नेपाली काङ्ग्रेसले संसदमा प्रतिशोध उतारेको छ। सत्ता गुम्नुको झोंक काङ्ग्रेसको मरिसकेको छैन। त्यसमाथि काङ्ग्रेसका लागि आगामी खास चुनौती बनेर देखिएको रासोपाका सभापति रवि लामिछानेप्रति अलि बढी प्रतिशोध काङ्ग्रेसको पछिल्लो समय देखिएको छ। प्रचण्डलाई सभापति शेरबहादुर देउवाले धोकेबाज भनेर रिस फेरे, दायाँ बायाँ गरेर प्रचण्डलाई पछार्न सकिन्छ कि भनेर पनि केही दिन त उनी सत्ता परिवर्तनको स्थितिपछि केही दिन खपत गरे देउवाले। तर अहिले बाहिरी तलमा देउवा शान्त छन्, भित्र के गर्दछन् त्यो खासै पत्तो हुँदैन देउवाको हकमा। तर महामन्त्री गगन थापाहरू भने गृहमन्त्री रवि लामिछानेलाई निशाना बनाउन निकै खरो उत्रिएका छन्। रवि लामिछानेको राजीनामा र कारबाही माग गर्दै संसद अवरोध गर्नेदेखि सडकमा युवा विद्यार्थीहरूलाई उतार्ने तहमा गगन थापाहरू अहिले सक्रिय छन्। गगन थापा रवि लामिछाने विरुद्ध अतिरिक्त जोस र इख साधेरै मैदानमा उत्रिएको प्रतीत हुन्छ। थप यो रिपोर्टमा हेरौँ।
प्रतिनिधि सभालाई जनताको आवाज उठाउने मुख्य थलोको रूपमा लिए पनि अहिले नेताहरूको जुहारी स्थल बनेको छ। संसदलाई मर्यादित र नियमपूर्वक सञ्चालन गर्न सांसदहरूको अध्ययनशीलता र लगनशीलता महत्त्वपूर्ण हुन्छ। तर युवा र नयाँ सांसदहरूले पनि सदनलाई पुरानै नेताहरूले जस्तो जुहारी खेल्ने ठाउँ बनाउने गरेका छन्। अहिले प्रतिनिधि सभा बैठकमा रवि लामिछाने भर्सेस नेपाली कंग्रेस जस्तो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेसले प्रश्नै प्रश्न उठाउँदै आएको छ। सहकारी प्रकरणमा मुछिएका रविले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कंग्रेसको अडान छ।
31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
रवि विरुद्ध कंग्रेस सिंगो पार्टी नै लागे पनि महामन्त्री गगन कुमार थापा सबैभन्दा बढी आक्रामक बनेका छन्। प्रतिनिधि सभा बैठकमै गगनले घुमाई घुमाई रविमाथि प्रहार गर्ने गरेका छन्।
78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ।
रवि सत्तापक्ष र गगन प्रतिपक्ष भएकाले मात्रै गगन रविमाथि खनिरहेका छैनन्। यसअघि रवि प्रतिपक्षमा हुँदा पनि सत्तापक्षमा रहेका गगन रविमाथि यसरी नै खनिने गरेका थिए। गत माघ 24 गते बसेको प्रतिनिधि सभामा पनि रविलाई लक्षित गर्दै जतिसुकै शक्तिशाली भए पनि सहकारी ठगीका मतियारलाई कारबाहीको दायरामा ल्याउने बताएका थिए।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन।
सोही दिन रविले प्रतिनिधि सभामै गगनलाई जवाब फर्काएका थिए। उनले सरकारी जग्गा कृत्य गर्ने मान्छे आफ्नै दलको वरपर भएको र पहिला उनीहरूलाई पार्टीगत रूपमा कारबाहीको दायरामा ल्याउन चुनौती दिएका थिए। विशेषतः तनहुमा गुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन रासपा र रवि विरुद्ध आक्रामक हुँदै आएका थिए। अर्कोतर्फ सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै रविमाथि प्रहार गरिरहेको कंग्रेसले यसैलाई गठबन्धन फुटाउने आधार देखिरहेको छ। कंग्रेसले गृहमन्त्री रविको राजीनामा र उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउने एजेन्डालाई पहिलो प्राथमिकतामा राखेको छ। तर सत्ता गठबन्धनका नेताहरू भने रविको ब्याक फोर्सको रूपमा उभिएका छन्।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
आफूमाथि परेको सामान्य उजुरीमा कंग्रेसले संसदीय छानबिन र राजीनामा माग गर्नु गलत अभ्यास भएको रविको ठहर छ। उनले नेपाली कंग्रेस पनि दुधले नुहाएको पार्टी समेत भन्न भ्याए।
जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
राज्यलाई आर्थिक बोझ बोकाउने संसद र सांसदहरूले जनताका लागि के काम गरे भन्ने कुरामा अहिले पनि विगतमा जस्तै स्पष्ट जवाफ पाउन सकिने अवस्था छैन। संसदमा अनावश्यक किचोलो गर्दा देश विकास र निर्माणमा सरकारले कहिले ध्यान दिने त भन्ने प्रश्न तेर्सिएको छ। तर सरकार पुनर्गठन भएको एक महिना नबित्दै प्रमुख प्रतिपक्षी दल कंग्रेस सरकार ढलाउने खेलमा लाग्दा जनताका लागि प्रत्युत्पादक बन्ने निश्चित छ।
दर्शकवृन्द, नेपाली कांग्रेसका लागि रवि लामिछाने गृहमन्त्री बनेको सही भएको छैन। अनुसन्धानको दायरामै रहेका रवि लामिछानेलाई गृहमन्त्री बनाएको किन भन्दै कांग्रेसले संसदमा प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग्यो। रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको दाबी र ठाडो उजुरीकै भरमा उनी गृहमन्त्री बन्न अयोग्य नरहेको प्रधानमन्त्रीले कांग्रेसलाई जवाब फर्काए। रवि दोषी नभएको र पीडितबाट पनि उनी विरुद्ध उजुरी नआएको दाबी प्रचण्ड प्रधानमन्त्रीले संसदमै सुनाए। तर कांग्रेसले चित्त बुझाएन र संसद अवरोधमै उत्रियो। छानबिन समिति बनाउने म्याद दिएर कांग्रेसले प्रचण्ड सरकारको जोखाना हेर्ने नीति लिएको छ। अल्टिमेटम दिएर कांग्रेस यत्तिकै छाड्ने मनस्थितिमा देखिँदैन। विस्तारमा यो रिपोर्टमा अझ हेरौँ।
गृहमन्त्री रवि लामिछानेका कारण संसदमा बमण्डर मचिँदै आएको हप्तौ भइसक्यो। रविलाई नै मुख्य तारो बनाउँदै नेपाली कंग्रेसले संसद र संसद बाहिर निरन्तर विरोधाभास प्रकट गरिरहेको छ, जसले संसद अवरुद्ध त भयो नै, त्यसका अलावा विभिन्न कानून निर्माणमा समेत अवरोध भइरहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको ठगी प्रकरणसँग जोडेर रविमाथि पनि छानबिन हुनुपर्ने नेपाली कंग्रेसको जोरदार माग छ। यही प्रकरणले रवि विरुद्ध संसद र सडकमै चर्को आवाज उठिरहेको हो। सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा रविलाई पीडितहरूले विपक्षी बनाएर उजुरी दिएको कंग्रेसको दावी छ। यही अवस्थामै रविले स्वार्थबाजी नै गरी गृह मन्त्रालयको नियुक्ति लिएको भन्दै कंग्रेसले बारम्बार राजीनामा मागिरहेको हो।
तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ।
मंगलबार संसदको शून्य समयमै गृहमन्त्री रविको राजीनामा मागेको कंग्रेसले त्यसअघि पनि पटक पटक यही विषय उठान गर्दै आइरहेको थियो। नयाँ सत्ता समीकरण बनेपछि बसेका हरेक संसद बैठकहरूमा कंग्रेसले रवि केन्द्रित टिप्पणी गर्दै आइरहेको छ। सुरुमा कंग्रेसले रविको नियुक्तिमाथि प्रधानमन्त्री समक्ष प्रश्न गरेको थियो।
सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
प्रश्नमाथि प्रधानमन्त्रीले कंग्रेसलाई संसदबाटै जवाफ दिने प्रयत्न पनि गरे, तर कंग्रेसले गृहमन्त्रीको नियुक्तिको विषयलाई अझ गम्भीर मुद्दा बनाउँदै लग्यो र संसद नै अवरोध गर्नसम्म पुग्यो। प्रधानमन्त्रीले दिएको सुरुको जवाफलाई हल्का रूपमा लिएको कंग्रेसले सहकारी पीडितहरूले रविलाई नै किटान गरेर कास्कीमा उजुरी दिएको दावी गर्दै आएको छ। सो मुद्दा उप अनुसन्धान भइरहेको भन्दै कंग्रेसले संसदमा रविको राजीनामा माग गरिरहेको हो।
यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ।
संसदमा प्रमुख प्रतिपक्षीबाटै बारम्बार चर्को दबाव आएपछि प्रधानमन्त्री प्रचण्डले मंगलबार गृहमन्त्री रविबारे जवाफ दिए। जवाफमा प्रधानमन्त्रीले सहकारी ठगी प्रकरणमा रवि दोषी नभएको र पीडितबाट पनि उनी विरुद्ध उजुरी नआएको दावी गरे।
सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले थप प्रष्टीकरण दिँदै पूरक उजुरी दिँदा बुझाउनु पर्ने थप प्रमाण पनि फेला नपरेकाले सहकारी प्रकरणमा रविको कुनै संलग्नता नरहेको दोहोर्याए। प्रमाण बिनाको प्रहरीले पुनः उजुरी दर्ता नगरेको र रविको नाममा प्रवाह भएको ऋण समेत फर्च्योट भएकाले पनि प्रहरीले उनी विरुद्ध थप अनुसन्धान गर्नु नपरेको प्रधानमन्त्रीले ब्रिफिङ गरेका थिए।
मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत।
प्रधानमन्त्री बाहेक रवि आफै र रासोपाका अन्य मन्त्रीहरूले समेत रवि विरुद्ध कुनै प्रकारको उजुरी नपरेको दावी गर्दै आएका छन्। तर आरोप लगाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने रविमाथि रकम अपचलनबारे उजुरी परेको ठोकुवा गर्दै आएको छ। उसले गृहमन्त्री रविको खातामा 1 करोड रकम आएको प्रमाण समेत भएको र पीडितहरूले उजुरी पनि दिएको दावी गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डलाई नै गलत प्रतिवेदन दिएर रविलाई बचाउन अनेकौं प्रयास भइरहेको कंग्रेसको जिकिर छ। रवि विरुद्ध लागेका आरोपहरूको प्रमाण रहेको भन्दै संसदमै छानबिन समिति गठन गर्न पनि प्रधानमन्त्रीलाई कंग्रेसले चुनौती दियो।
म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
मंगलबार प्रधानमन्त्रीले दिएको प्रष्टीकरणमा कंग्रेसले चित्त बुझाउन सकेन। यसरी श्रृङ्खलाबद्ध रूपमा आरोप र राजीनामाको आवाज उठेपछि गृहमन्त्री रवि भने अहिले संकटको भुमरीमा परेका छन्। संसद र सडकबाटै राजीनामाको चर्को आवाज उठेपछि उनी अहिले राजीनामाको नैतिक दबावमा समेत छन्। सभामुखले रुलिङ गरेको अवस्थामा आफूलाई राजीनामा माग्ने कंग्रेसलाई संसदमै पढाइदिने रविले प्रति जवाफ दिँदै आएका छन्। तर उनले अहिलेसम्म संसदमा प्रष्टीकरण दिने अवसर भने पाएका छैनन्। यद्यपि सत्तारूढकै सबैभन्दा ठूलो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि रविलाई बचाउ गर्दै आइरहेका छन्। त्यस्तै प्रधानमन्त्री समेतले रविको पक्षमा डटेरै कंग्रेसलाई प्रति जवाफ फर्काउँदै आइरहेका छन्। तर कंग्रेस अझै हल्लिएको छैन। बरु विगतमा आरोप लागेका मन्त्रीहरूले राजीनामा दिएको घटनाहरू सविस्तार उदाहरण गर्दै कंग्रेसले रविमाथि पद छाड्न अझ दबाव बढाइरहेको छ। यो अवस्थामा गृहमन्त्री रविले गृहमन्त्री पदबाट राजीनामा दिएर कंग्रेसले भने जस्तै नैतिकता देखाउँछन् वा अन्य विकल्पहरू खोज्छन्, त्यो भने हेर्न बाँकी छ।
रासोपा सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले संसदमा आफू बोल्न नपाएको भन्दै फेसबुकमा गुनासो पोखेकी छन्। ढ्याप ढ्याप गरेर ध्यानाकर्षण गराउँदा र बोल्न पाऊँ भनी प्रक्रियामा जाँदा समेत आफूले संसदमा बोल्न नपाएको तोसीमा कार्कीको गुनासो छ। संसद बैठकको दृश्यमा पनि तोसीमाले आसनबाट उठेर बोल्न खोज्दा सभामुखले समय नदिएको देखिन्छ। तोसीमाको फेसबुकमा असन्तोष पोखिएको छ। संसदमा बोल्नुपर्ने कुरा के हो? सहकारी र सुनकाण्ड मात्रै हो, एकअर्कामाथि छेडखानी मात्रै हो? विस्तृत यो रिपोर्ट यहाँहरूमाझ छाड्दै म बिदा हुन्छु। नमस्कार।
मान्य सदस्यहरू, मैले समय दिएपछि मात्र यहाँहरू बोल्न पाउनुहुनेछ। मैले समय नदिएसम्म यहाँहरू बोल्न पाउनुहुने छैन। त्यो हाम्रो नियमावलीको व्यवस्था हो। त्यस कारणले मान्य सदस्यलाई मैले समय दिएको छैन। आसन ग्रहण गरौँ र कार्यक्रममा सहभागी बनौँ।
रासोपाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीलाई संसदमा बोल्न निषेध गरिएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आफूलाई बोल्ने समय नै नदिएको आरोप लगाएकी छन्। ढ्यापढ्याप गरेर र मान्छे भेटेर दुवै तरिकाले बोल्नका लागि केही दिनदेखि आफूले समय माग गर्दै आए पनि सभामुख देवराज घिमिरेले समय नदिएको उनले फेसबुक मार्फत गुनासो राखेकी छन्। डाक्टर कार्कीले बोल्न खोज्दा सभामुखले समय नदिकन बोल्न पाइँदैन भन्दै उनलाई बोल्न निषेध गरेको भिडियो फुटेजमा छ।
मान्य सदस्यहरू, मैले समय दिएपछि मात्र यहाँहरू बोल्न पाउनुहुनेछ। मैले समय नदिएसम्म यहाँहरू बोल्न पाउनुहुने छैन।
संसदमा बोल्नुपर्ने कुरा के हो? सहकारी र सुन मात्रै हो, एकअर्कामाथि छेडखानी मात्रै भन्दै डाक्टर तोसीमा संसदको आक्रोश फेसबुकमा पोख्छिन्। काठमाडौँमा नै वीर अस्पताल, पाटन अस्पताल, कान्ति र टिचिङ लगायत थुप्रै अस्पतालमा आइसियु नपाएर आम नागरिकको ज्यान गइरहेको विषयलाई आफूले संसदमा उठाउन खोजेको उनको भनाइ छ। नियमावली अनुसार संसदमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ। आजकल प्रत्यक्ष भेटेरै पनि समय माग गर्न सकिन्छ, तर उनले दुवै प्रक्रियाबाट आकस्मिक समय माग गर्दा पनि नपाएको बताएकी छिन्। डाक्टर कार्की वर्तमान सरकारका लागि नरुचाउने विषय बनेकी छिन्। एक वर्ष अघि रासोपा सरकारमा जाँदा उनी स्वास्थ्य राज्यमन्त्री बनेकी थिइन्, तर यसपालि रासोपा सरकारमा जाँदा उनले अवसर नै पाइनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै तोसीमालाई रेड कार्डको संकेत गरेकाले रासोपा सभापति रवि लामिछानेले उनलाई सरकारमा लैजान चाहेनन्। यसको कारण हो तोसीमाले प्रधानमन्त्री प्रचण्डको चर्को आलोचना गर्नु। केही समय अघि उनले 17,000को हत्या गरेर नपुगेको र अझै कति हत्या गर्ने भन्ने आशयको प्ले कार्ड बोकेर सरकार विरुद्ध प्रदर्शन गरेकी थिइन्। अरू समयमा पनि उनी प्रचण्डप्रति कडा आलोचनामा उत्रिने गर्थिन्। प्रचण्ड पत्नी सीताको अन्त्येष्टिका बेला घाटमै अन्तर्वार्ता दिएर प्रचण्डको आलोचना गर्दा समेत उनी विवादमा परेकी थिइन्। संसदमा पनि सरकार विरोधी कुरा उठाउन खोज्ने र सरकारको आलोचना गर्ने डरले सायद उनलाई समय नदिएको हुन सक्छ। यद्यपि उनले चाहिँ आफूले बिरामीहरूको समस्या उठाउन खोजेको बताएकी छिन्। संघीय राजधानीकै ठूला अस्पतालमा बिरामीहरूको बिजोग रहेको र स्थिति दिनानुदिन गम्भीर हुँदै गएको डाक्टर कार्कीले लेखेकी छिन्। समाधान गर्न गाह्रो विषय पनि नभएको बताउँदै उनले त्यसबारेमा संसदले निर्देशन दिन आवश्यक रहेको उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, यो लापरवाही आम नागरिकले पनि थाहा पाउन आवश्यक छ। यो विषयको अर्जेन्सीको कारण केही दिन अघि र आज पनि निरन्तर आकस्मिक समय माग गरिरहँदा पनि मैले समय पाइन। दिनदिनै डरलाग्दो भइरहेको यो स्थितिको गम्भीर्य र आकस्मिकताको मनन नभएकोमा दुःख लाग्यो। उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा दुवै सदनमा सरकारको चर्को आलोचना गरिरहेको छ। केही दिनदेखि लगातार प्रतिनिधि सभामा गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै कंग्रेस सांसदहरूले सहकारी ठगीमा मुछिएकालाई कसरी मन्त्री बनाइयो भनी प्रधानमन्त्रीलाई प्रश्न गर्दै आएका थिए। बुधबार राष्ट्रिय सभामा पनि कंग्रेस सांसदले प्रधानमन्त्रीको चर्को आलोचना गर्दै उनको कम्बर भाँचिन सक्ने चेतावनी दिए। कांग्रेस सांसद जितजङ बस्नेतले प्रधानमन्त्री प्रचण्डले देश र जनतालाई फुटबल ठानेर लात्ती उझाइरहेको र सन्तुलन नमिलेमा उनको कम्बर नै भाँचिन सक्ने बताएका हुन्। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने क्रममा बोल्दै सांसद बस्नेतले प्रधानमन्त्रीले आफूलाई स्ट्राइकर ठानेर उथल पुथल गर्ने लगायतका अभिव्यक्ति दिने गरेकोमा आपत्ति जनाए। उनले स्ट्राइकर कहलिएका फुटबलर मेसी र रोनाल्डो पनि पेनाल्टीमा चुकेको उदाहरण दिँदै प्रधानमन्त्री प्रचण्डलाई खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैताला लिएर कम्बर भाँचिने जोखिम हुने चेतावनी दिए। प्रधानमन्त्रीले धेरै खुट्टा उचाल्छु, उथल पुथल गर्छु नबनेको भए पदीय गरिमा जोगिने समेत सांसद बस्नेतको तर्क छ। सरकार चलाउनका लागि रातारात गठबन्धन भत्काएर उथल पुथल ल्याउने भाषण गर्नु जस्तो सहज नहुने उनको भनाइ छ।
सम्मान्य प्रधानमन्त्री रुखको छारीको जाडो लाग्यो भन्दै घाम तापेर घन्टी बजाउन सुरु गर्नुभएको छ। सम्मान्यज्यूले बोकेर हिँड्नुभएको घन्टी नयाँ छ, बानी पार्दै बजाउनु होला, घाममा बसेर बजाउनु होला। घाममा बसेर बजाउनु खोज्नु भएको त्यो घन्टी बलियो गरी बजोस्, भ्रष्टाचारीको कानमा बजोस्, सुशासनको पक्षमा बसोस्, संविधान र लोकतन्त्रको रक्षाको लागि बजोस्। तर विनम्रपूर्वक अनुरोध गर्छु कि त्यो घन्टी रालो नचुडियोस् र चुडिने स्थिति सिर्जना नहोस्, त्यसको लागि पनि शुभकामना छ। सम्मान्य अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू रुखको छारी त्यागेर घाममा बस्ने चाहना राख्ने अनि छाता पनि ओढ्न खोज्ने यो अलि विरोधाभास देखेको छ। हुन त विरोधाभास नै सम्मान्य प्रधानमन्त्रीज्यूको प्रमुख रोजाइ भएको विगतले पुष्टि गर्छ र वर्तमान पनि म यो रहेसम्म उथलपुथल गर्छु, लात्ती हान्छु भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्तिहरू विगतलाई छोड्न नरुचाएको स्पष्ट गर्दछ।
प्रधानमन्त्री प्रचण्डले रुखको छारीको जाडो लाग्यो भन्दै घाम तापेर घन्टी बजाउन सुरु गरेको भन्दै सांसद बस्नेतले कटाक्ष समेत गरे। घन्टी भ्रष्टाचारीको कानमा सुशासनको पक्षमा संविधान र लोकतन्त्रको रक्षाका लागि बजाउनु पर्ने उनको भनाइ छ।